हेलो साथीहरू, आज म यहाँहरूलाई जियो रेफरेन्सिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु र यो ट्युटोरियलमा यहाँहरूले अन्तिमसम्म भिडियो हेरिसके पछाडि जियो रेफरेन्सिङ कसरी गर्न सकिन्छ त भन्ने बारेमा पुरै ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। र यो ट्युटोरियलको मेन उद्देश्य नै कुनै पनि स्क्यान इमेजलाई कसरी जियो रेफरेन्सिङ गर्न सकिन्छ त भन्ने बारेमा रहनेछ। सर्वप्रथम पहिले हामीले आर्क म्याप ओपन गर्नु पर्यो र हामीहरूले आर्क म्याप ओपन भइसके पछाडि यो ब्ल्याङ्क म्याप चुज गरेर ओके गर्नु पर्यो। जियो रेफरेन्सिङ गर्नुको लागि अब हामीहरूले एउटा टुल ल्याउनु पर्ने हुन्छ। त्यो टुल चाहिँ हामीहरूले यता राइट क्लिक गरेर जियो रेफरेन्सिङमा क्लिक गर्न सक्छौँ र यता हामीहरूले जियो रेफरेन्सिङ भन्ने टुल लिएर आयौँ। अब यो टुल ल्याइसके पछाडि हामीहरूले जुन इमेजलाई चाहिँ हामीहरूले जियो रेफरेन्स गर्नुपर्ने हो त्यो इमेज हामीहरूले यताबाट लोड गर्न सक्छौँ र त्यो तपाईहरुको जुन डाटा छ त्यसलाई चाहिँ लोड गर्न सक्नुहुनेछ। यो जुन म्याप आएको छ तपाईहरुले यो म्यापमा हेर्न सक्नुहुन्छ। यो अहिले हामीहरूले कर्सर जहाँ राख्दाखेरि तलपट्टि यो 16.189 यता यतै भनेर आइरहेको छ, जुन चाहिँ हामीहरूको मिलेको छैन, डाटा जियो रेफरेन्स भएको छैन। अब हामीहरूले यसलाई जियो रेफरेन्स गर्नुको लागि चाहिँ कसरी गर्न सक्छौँ त जियो रेफरेन्सिङ भन्ने बारेमा चाहिँ म भन्न चाहन्छु। कुनै पनि स्क्यान इमेज छ जुन, त्यो स्क्यान इमेजको सिट नम्बरको आधारमा हामीहरूले त्यसलाई जियो रेफरेन्स गर्न सक्छौँ। त्यो म्यापको चारवटा कर्नर पोइन्टहरू पत्ता लगाउन सक्छौँ। South east, south west, north east, north west को कन्ट्रोल पोइन्टहरू हामीहरू पत्ता लगाउन सक्छौँ, एक्स र वाई। त्यो चाहिँ कहाँबाट पत्ता लाग्छ भनेदेखि त्यो सिटको सिट नम्बरबाट, जुन यहाँ रहेको छ 0920770, यो सिटबाट हामीहरूले, सिट नम्बरबाट हामीहरूले यो कुनामा यिनीहरू यो कन्ट्रोल पोइन्टहरू छन् जुन, यिनीहरू चाहिँ हामीहरूले यो पोइन्टहरू चाहिँ हामीहरूले यो सिट नम्बरबाट क्यालकुलेट गर्न सक्छौँ। यो सिट नम्बरबाट कोअर्डिनेटहरू क्यालकुलेट गर्नुको लागि मसँग यहाँ एउटा एक्सेल सिट रहेको छ, जुन मैले सर्वे डिपार्टमेन्टको वेबसाइटबाट डाउनलोड गरेको थिएँ र यहाँहरूलाई पनि म तल डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। जुन यो एक्सेल डकुमेन्ट छ, यो डकुमेन्टमा यो सिट नम्बरमा चाहिँ हामीहरूले यो गुल्मी जिल्लाको सिट नम्बर हामीहरूले प्रोभाइड गरिसके पछाडि कर्नरहरूको इस्टिङ नर्थिङ अथवा एक्सवाई पत्ता लाग्नेछ र हामीहरूले त्यो एक्सवाई चाहिँ यो म्यापको, यो इमेजको चारवटा कर्नरहरूमा राख्नुपर्ने हुन्छ, पुट गर्नुपर्ने हुन्छ। र यहाँ यो सिट नम्बरको म यहाँ दिन गइरहेको छु र यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ इस्टिङ नर्थिङ आइसकेको छ। अब यो इस्टिङ नर्थिङ चाहिँ हामीहरूले यो म्यापमा राख्नुपर्ने हुन्छ, पुट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीहरूले अब यो जियो रेफरेन्सिङ भन्ने जुन टुल छ यसमा चाहिँ अटो एडजस्टमा पहिले नै टिक मार्क लागिसकेको छ, हामीहरूले यसलाई चाहिँ हटाउनु पर्यो र अब कन्ट्रोल पोइन्टहरू एड गर्नुपर्ने हुन्छ। कन्ट्रोल पोइन्टहरू एड गर्नुको लागि हामीहरूले यो एड कन्ट्रोल पोइन्टमा गएर एउटा यस्तो प्लस आकारको जुन आइरहेको छ यसले चाहिँ हामीहरूले कन्ट्रोल पोइन्ट योबाट दिनु। प्रथम पहिले हामीले नर्थ वेस्ट पोइन्टको कन्ट्रोल पोइन्टहरू प्रोभाइड गर्न जाँदैछौँ। यो दिँदाखेरि तपाईहरूले ध्यानपूर्वक दिनुहोला र यो आइसके पछाडि हामीले अलिकति तल गरेर कर्सरलाई, माउसलाई इनपुट राइट क्लिक गरेर इनपुट एक्स एन्ड why भनेर दिन सक्छौँ। र अब यो एक्स छ जुन, यो एक्सको भ्याल्यु चाहिँ जुन यता आइरहेको छ नर्थ वेस्टको एक्सको भ्याल्यु 411250, हामीहरूले त्यो भ्याल्यु चाहिँ यहाँ पुट गर्नुपर्ने हुन्छ। र त्यसरी नै वाइको भ्याल्यु अथवा भनौँ नर्थिङ भ्याल्यु 3126250 दिइसके पछाडि फेरि हामीहरूले यो फुल एक्सटेन्ड गरेर अर्को नेक्स्ट कन्ट्रोल पोइन्टमा जुम गरेर फेरि पनि हामीहरूले त्यसै गरी दोस्रो कन्ट्रोल पोइन्टको एक्स र why value दिन सक्छौँ। र यो त्यो उतापट्टिको नर्थ वेस्ट थियो भने अहिले यतापट्टि नर्थ इस्ट कर्नर हुनेछ र त्यसको इस्टिङ नर्थिङ यहाँहरूले तपाईँहरूले देख्न सक्नुहुनेछ। यता नर्थ इस्टको 412500 र यसको नर्थिङ भ्याल्यु रहेको छ 3126250। यो दोस्रो पनि भइसके पछाडि फेरि फुल एक्सटेन्ड गरेर अर्को पोइन्टमा हामी जुम गर्न सक्छौँ। यो अहिले हामीहरूको पोइन्ट हुनेछ साउथ इस्ट। र तेस्रो पोइन्ट पनि हामीहरूले प्रोभाइड गरिसके पछाडि अब लास्ट फाइनल पोइन्ट प्रोभाइड गर्नु पर्यो। अब फोर्थ कन्ट्रोल पोइन्ट हामीहरूले यहाँ दिन जाँदैछौँ र यसको एक्स र वाइ रहेको छ। यो साउथ वेस्टको भ्याल्यु दिनुपर्छ हामीहरूले साउथ वेस्ट कर्नरको, र यहाँ इस्टिङ र नर्थिङ यसरी रहेको छ 411250 र यसको why coordinate रहेको छ 31250। यसरी हामीहरूले चारैवटा कर्नरहरूको भ्याल्यु दिइसके पछाडि अब हामीहरूको बाँकी काम के छ भनेदेखि यहाँ भ्यू लिङ्क टेबलमा गएर हामीहरूले अब यहाँबाट टोटल आरएमएस इरर क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यो टोटल आरएमएस इरर पत्ता लगाउनुको लागि हामीहरूले अटो एडजस्टमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँबाट अटो एडजस्टमा क्लिक गरिसके पछाडि यहाँहरूले टोटल आरएमएस इरर देख्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ 0.12049 आएको छ। अब यो टोटल आरएमएस इरर चाहिँ यदि तपाईँको टोलरेन्सभित्र पर्छ भनेदेखि तपाईँहरूले नयाँ कन्ट्रोल पोइन्टहरू अथवा भनौँ कन्ट्रोल पोइन्टहरू फेरि एडिट गरेर दिनुपर्ने अवस्था आउने छैन। तर यदि टोटल आरएमएस इरर तपाईँको टोलरेन्सभन्दा बाहिर जान्छ भनेदेखि फेरि कन्ट्रोल पोइन्टहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यसलाई एकचोटि यो गरेदेखि हामीहरूले हेर्न सक्छौँ यतापट्टि डेसिमल डिग्रीमा आइरहेको छ यो। अब यति आइसके पछाडि हामीहरूले रेक्टिफाई गर्नुपर्ने हुन्छ जुन यो आएको डेटा छ। यो गर्नको लागि हामीहरूले आउटपुट लोकेसन दिनुपर्ने हुन्छ। आउटपुट लोकेसन यो एड गरेर यहाँहरूले नेम यहाँ आइसक्छ, यता पछाडि 1 भनेर आउँछ, अथवा यहाँलाई जुन चाहिएको नेम छ त्यो नेम दिन सक्नुहुन्छ र फर्मेट कुन फर्मेटमा राख्ने हो त्यो फर्मेटमा राख्न सकिन्छ र यसलाई सेभ गर्नुहोस्। र यो हाम्रो डेटा सेभ भएको छ। अब त्यसलाई यता एड गर्नुहोस्। यो जुन आएको छ नयाँ म्याप, यसमा चाहिँ हामीहरूले देख्न सक्छौँ डेसिमल डिग्रीमा देखाइरहेको छ यसको कोअर्डिनेटहरू। अब हामीहरूको बाँकी काम भनेको एउटा प्रोजेक्सन डिफाइन गर्नुपर्ने हुन्छ। हामीले त्यो प्रोजेक्सन डिफाइन गर्नुपर्छ नेसनल कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नको लागि।
भन्ने टुल युज गरेर हामीहरू यसको प्रोजेक्सन डिफाइन गर्न सक्छौँ। इनपुट डाटा सेट भनेको हामीहरूको जुन यो डाटा छ यसलाई इनपुटमा राख्नु पर्यो र कोअर्डिनेट सिस्टम चाहिँ हामीहरूले अब यहाँ दिनुपर्ने हुन्छ, जुन चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टमको स्फेरोइड बेस्डको एभरेस्ट 1830 रहेको छ। र यसरी प्रोजेक्सन डिफाइन भएको छ। अब हामीहरूको यो इमेज जियो रेफरेन्स भयो कि भएन भनेर चेक गर्नको लागि हामीहरूसँग भएको डिस्ट्रिक्ट डाटा छ जुन, त्यो डिस्ट्रिक्ट डाटा एड गर्न सक्छौँ र यदि त्यो डाटा भित्र यो गुल्मी जिल्लाको म्याप गुल्मी जिल्लाभित्र देख्न सकिन्छ भनेदेखि हामीहरूले गरेको जियो रेफरेन्स करेक्ट छ भनेर थाहा पाउन सकिन्छ र त्यो डिस्ट्रिक्ट डाटा म यहाँ एड गर्न गइरहेको छु। र यहाँहरूले हेर्न सक्नुहुन्छ यो नेपालको म्यापभित्र यो जुन गुल्मी जिल्ला छ यहाँहरूले देख्न सक्नुहुन्छ, यो गुल्मी जिल्लाभित्र नै गएर यो म्याप बसेको छ। मैले यो जुन डिस्ट्रिक्ट लेयर थियो यो लेयरको प्रोपर्टीमा गएर लेबल गरेको थिएँ र यो लेबल गरिसके पछाडि गुल्मी जिल्लाभित्र नै गएर यो हाम्रो क्याडास्ट्रल म्याप गएर बसेको छ, जुन चाहिँ यो गुल्मी जिल्लाको बागलुङ र प्युठानको कर्ण यो बाउन्ड्रीसँग रहेको रहेछ। यसरी यहाँहरूले थाहा पाउन सक्नुभयो कि यो जुन बनाएको, यो हामीले जुन जियो रेफरेन्स गरेको थियौँ यो डाटा चाहिँ करेक्ट भयो अथवा भनौँ जियो रेफरेन्स भयो। Thank you.